एउटा देशलाई कसरी सुधार गर्न सकिन्छ? आउनुहोस् आज यही महत्वाकांक्षी प्रश्नको जवाफ खोजौं। तर यो कुनै राजनीतिक नाराबाजी होइन है, बरु एउटा प्रणालीगत खाका हो, एउटा ब्लुप्रिन्ट।
एउटा यस्तो आधारभूत प्रश्नबाट सुरु गरौँ जसले सायद हामी सबैलाई कहिलेकाहीँ सोच्न बाध्य बनाउँछ। उस्तै मान्छे, उस्तै स्रोत साधन हुँदाहुँदै पनि केही देशहरू किन असफल हुन्छन् जबकि अरू सफल हुन्छन्?
सोच्नुहोस् त, सेप्टेम्बर 2025मा नेपालले एउटा अभूतपूर्व परिवर्तन देख्यो। देशको कुल जनसंख्याको 21% अर्थात् जेनजी पुस्ता प्रविधिको साथ लिएर सडकमा उत्र्यो। उनीहरूको यो आन्दोलनले दशकौंदेखि जकडिएको यथास्थितिलाई नराम्ररी हल्लाइदियो र नयाँ सम्भावनाहरूको ढोका खोलिदियो।
हामी सधैँ के गर्छौं? नेता खराब भए भनेर दोष दिन्छौं, होइन त? तर यो विश्लेषणले हामीलाई एउटा फरक र सायद अझ महत्त्वपूर्ण प्रश्न सोध्न लगाउँछ। के समस्या केवल केही व्यक्तिमा मात्रै हो वा हाम्रो शासन गर्ने पुरै सिस्टम नै बिग्रेको छ?
यो भनाइले समस्यालाई हेर्ने हाम्रो पुरै दृष्टिकोण नै बदलिदिन्छ। यसले के भन्छ भने समस्या मान्छेको नैतिकतामा होइन, सिस्टमको डिजाइनमा छ। मतलब खराब नेताहरू आफैमा समस्या होइनन्, उनीहरू त एउटा खराब डिजाइन भएको प्रणालीको बाई प्रोडक्ट मात्र हुन्। यो एउटा नैतिक समस्या भन्दा पनि इन्जिनियरिङ चुनौती हो। यो कुरालाई अझै गहिरोसँग बुझ्नको लागि हामीले संस्थागत मसिन भन्ने अवधारणालाई बुझ्नुपर्छ। यो विचार रे डालियो र नोबेल पुरस्कार विजेता अर्थशास्त्रीहरू ड्यारन एसेमोग्लु र जेम्स रबिन्सनको कामबाट प्रेरित छ।
कुनै पनि संस्थालाई ल मानौं एउटा मसिनको रूपमा सोचौं। जसरी एउटा मसिनमा कच्चा पदार्थ हालेपछि तयारी सामान निस्किन्छ, ठिक त्यस्तै संस्थाहरूले कानून र मान्यताहरूलाई इनपुटको रूपमा लिन्छन्, आफ्नो निर्णय प्रक्रियाबाट गुजार्छन् र नेता अनि नीतिहरूको रूपमा आउटपुट दिन्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मेसिनको डिजाइन जस्तो छ, उत्पादन पनि ठ्याक्कै त्यस्तै निस्किन्छ।
अब मेसिनहरू दुई किसिमका हुन्छन्। पहिलो शोषक मेसिन, जसले शक्ति र सम्पत्ति केही व्यक्तिको हातमा मात्रै थुपार्छ र भ्रष्टाचार जन्माउँछ। अनि दोस्रो समावेशी मेसिन, जसले शक्ति बाँड्छ, योग्यतालाई सम्मान गर्छ र समाजमा समृद्धि ल्याउँछ। सबैभन्दा चाखलाग्दो कुरा के हो भने एउटै मान्छेलाई यी दुई फरक फरक मेसिनमा हाल्ने हो भने उसको व्यवहार पनि पुरै फरक देखिन सक्छ।
ल, अब यही चस्मा लगाएर हाम्रो देश नेपाललाई हेरौँ। हाम्रो प्रणाली कसरी एउटा यस्तो शोषक मसिन बन्यो जसले त्यही समस्याहरू उत्पादन गरिरह्यो जसको विरुद्धमा क्रान्ति नै गर्नुपर्यो। यो तथ्याङ्कले त हाम्रो राजनीतिको एउटा नमिठो सत्य देखाइदिन्छ। सोच्नुहोस् त, विधायिकाको हरेक 5 सिटमध्ये एक भन्दा बढीमा राजनीतिक परिवारकै प्रत्यक्ष वंशवादी सम्बन्ध छ। यसले के देखाउँछ भने शक्ति कसरी केही परिवारको मुठीमा कैद छ, जसले गर्दा योग्यता र क्षमता स्वतः पछाडि पर्छन्।
अनि यो मेसिन चलाउनका लागि यसका आफ्नै पाटपूर्जाहरू छन्। यो सामान्य भ्रष्टाचार मात्रै होइन, यो त एउटा सिस्टम नै हो। आफ्नालाई लाइसेन्स र ठेक्का दिने, सार्वजनिक ठेक्कामा चलखेल गर्ने, नातागोतालाई नियुक्ति गर्ने, यी सबै त्यही मेसिनका गियरहरू हुन् जसले प्रणालीलाई निरन्तर एउटै सानो समूहको हितमा मात्रै चलाइरहन्छ।
अब यो आँकडा हेर्नुहोस्, 65%। यसले के भन्छ? यसले हाम्रो प्रशासनको जग कतिसम्म खोक्रो भइसकेको छ भनेर देखाउँछ। देशका महत्त्वपूर्ण प्रशासनिक पदहरूमध्ये 2/3भन्दा बढीमा योग्यताले होइन, राजनीतिक पहुँचले मान्छे पुग्छन्। यसले प्रणालीलाई भित्रैदेखि कमजोर र असक्षम बनाइदिन्छ।
अनि न्यायको अवस्था झनै डरलाग्दो छ, जहाँ अन्तर्राष्ट्रिय स्तरमा एउटा मुद्दाको फैसला हुन औसतमा 180 दिन लाग्छ, नेपालमा 850 दिनभन्दा बढी। यो भनेको न्यायमा ढिलाइ मात्र होइन, यो त एक किसिमले न्याय नै नदिनु हो। एउटा यस्तो प्रणाली जसले शक्तिशालीलाई उत्तरदायित्वबाट उम्किन प्रशस्त ठाउँ दिन्छ।
र हरेक दिन लगभग 1700 युवाहरू। यो केवल एउटा नम्बर होइन, यो हाम्रो देशको भविष्य हो जो हरेक दिन विदेशिन बाध्य छ। र यो कुनै संयोग होइन। जब देशभित्रको मसिनले अवसरहरूलाई निमोट्छ, तब युवाहरू बाहिर जान बाध्य हुन्छन्। यो त्यही शोषक प्रणालीको सबैभन्दा दुखद र प्रत्यक्ष परिणाम हो।
ल, समस्याको त चिरफाड गरियो, अब समाधानतिर लागौं। अब हामी एउटा यस्तो देशको उदाहरण हेर्नेछौं जसले सफलतापूर्वक आफ्नो संस्थागत मेसिनलाई पुरै बदल्न सफल भएको छ।
प्रेरणाको लागि हामी एउटा यस्तो देशको कुरा गरौं जसले यो काम सफलतापूर्वक गरेर देखाइसकेको छ,
इस्टोनिया। यो सानो देश भए पनि यसले प्रविधि प्रयोग गरेर कसरी सिस्टमलाई पुरै बदल्न सकिन्छ भन्ने एउटा गजबको उदाहरण दिएको छ। 99%। सोच्नुहोस् त, इस्टोनियाका लगभग सबै, मतलब सबै नै सरकारी सेवाहरू अनलाइन उपलब्ध छन्। यसको मतलब के हो? कुनै सरकारी कार्यालयमा लाइन बस्नु परेन, कुनै बिचौलियालाई पैसा खुवाउनु परेन। यसले शासनमा पारदर्शिता र दक्षतालाई आकाशमा पुर्याएको छ। 3 मिनेट हो। एस्टोनियामा कर तिर्न लाग्ने औसत समय यति नै हो। एउटा राम्रो डिजाइन भएको डिजिटल प्रणालीले नागरिकको जीवन कति सजिलो र सरकारलाई कति कुशल बनाउन सक्छ भन्ने यो एउटा सानो तर शक्तिशाली उदाहरण हो।
अनि नयाँ बिजनेस सुरु गर्न औसतमा जम्मा 15 मिनेट लाग्छ, त्यो पनि अनलाइन। यसले कस्तो माहौल बनाउँछ जहाँ जो कोहीले पनि आफ्नो आइडियालाई तुरुन्तै व्यवसायमा बदल्न सक्छ। यसले सिधै प्रतिस्पर्धा र आर्थिक विकासलाई बढावा दिन्छ।
त्यसो भए नेपालको लागि यस्तै नयाँ समावेशी मसिन बनाउन के के चाहिन्छ त? खासमा चारवटा मुख्य डिजाइन सिद्धान्तहरू छन्। पहिलो, पूर्ण पारदर्शिता, ताकि हरेक निर्णय र काम सबैले देख्न सकुन्। दोस्रो, बलियो जवाफदेहिता, जहाँ गल्ती गर्नेले सजाय भोग्नै परोस्। तेस्रो, योग्यतामा आधारित प्रतिस्पर्धा, ताकि सबैभन्दा सक्षम व्यक्तिले अवसर पाओस्। र चौथो, स्वचालित सुधार, ताकि प्रणालीमा कुनै गल्ती देखिन साथ त्यसले आफैलाई सच्याउन सकोस्।
तर यो सबै कुरा हावामा मात्रै होइन, यसलाई लागू गर्ने एउटा ठोस र व्यावहारिक योजना पनि छ। यो पुरै रूपान्तरणलाई 24 महिनाको चरणबद्ध योजनामा बाँडिएको छ। पहिलो 6 महिनामा समस्याको गहिरो निदान गर्ने र नयाँ प्रणालीको जग बसाल्ने। त्यसपछिको 6 महिनामा केही छानिएका क्षेत्रहरूमा यसलाई परीक्षण गर्ने र त्यो सफल भएपछि मात्र 12 देखि 24 महिनाभित्र देशभरि व्यवस्थित रूपमा लागू गर्ने।
अनि यो सुधारको सफलता कसरी नाप्ने? खोक्रो भाषणले होइन, ठोस तथ्याङ्कले। हामी यस्तो प्रणालीको कुरा गर्दैछौँ जसले मुद्दाको फैसला 180 दिनमा झार्नेछ, आर्थिक वृद्धि दरलाई 6.5% भन्दा माथि पुर्याउनेछ र युवा पलायनलाई आधाले कम गर्नेछ। यी लक्ष्यहरू हुन् जसको आधारमा प्रणालीको सफलता वा असफलता मापन गरिनेछ।
तर सबैभन्दा ठूलो प्रश्न, यो परिवर्तनलाई कसरी टिकाउ बनाउने? यसका लागि एउटै होइन, धेरैतिरबाट काम गर्नुपर्छ। संवैधानिक संशोधनले नयाँ नियमलाई कानूनी आधार दिन्छ। शक्तिशाली र स्वतन्त्र निकायले राजनीतिक हस्तक्षेप रोक्छ। डिजिटल प्रणालीले मानवीय छलखेलको ठाउँ नै कम गरिदिन्छ र बलियो नागरिक गठबन्धनले सरकारलाई सधैँ जवाफदेही बनाइराख्छ। यी सबै मिलेर मात्र प्रणालीलाई पुरानै शोषक ढाँचामा फर्कनबाट रोक्न सकिन्छ।
अन्त्यमा यो सबैको निचोड के हो त? हामीले व्यक्तिकेन्द्रित राजनीतिबाट प्रणाली केन्द्रित राजनीतिमा जानु जरुरी छ, जहाँ असल शासन कुनै नेताको दयामा निर्भर नहोस्, बरु सिस्टमले नै त्यसको ग्यारेन्टी गरोस्।
र अन्त्यमा यही एउटा गहिरो प्रश्नको साथ छोड्न चाहन्छु। के एउटा देशलाई साँच्ची नै एउटा मसिनलाई जस्तै पुरै रिइन्जिनियर गर्न सकिन्छ होला? के राष्ट्रिय रूपान्तरणको यो व्यवस्थित दृष्टिकोण साँच्चै सम्भव छ? यो सोच्नुपर्ने कुरा हो।